दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। प्राविधिक शिक्षामा लगानी बढाउन स्थानीय सभामुख देवराज घिमिरेको आग्रह। विश्व प्रसिद्ध तीर्थ धार्मिक स्थल हलेसीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न थालिने पहल कहाँ पुग्यो त्यसबारेमा जानकारी। अछाम घटनामा प्रहरीको सफलता नजिक, कसरी घटेको थियो जंगलमा त्यो घटना। विपक्षीलाई गोलबद्ध गरेर सरकार घेर्ने रणनीतिमा प्रचण्ड, काङ्ग्रेस एमालेको तयारी के छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। विपक्षी दलले सामाजिक सञ्जालमा नियमन अध्यादेश अस्वीकार गर्ने, विपिन जोशी रिहाईबारे निकै ठुलो खबर आजको समाचारमा। सामाजिक सञ्जाल नियन्त्रण ऐन 2081 नेताहरूलाई बचाउने विधेयक। बागमती प्रदेशको भाषा ऐन कार्यान्वयनको शिक्षामा दिशामा छ, मुख्यमन्त्री तामाङको भनाइ, यसबारेमा पनि जानकारी। आशिका तामाङलाई तत्काल रिहा गर्न पूर्व मन्त्री सुमना श्रेष्ठको माग, के होलिन त आशिका तामाङ रिहाई? सविता गौतम भन्छे सार्वभौम जनताको प्रश्न आज सदनमा रासोपाले खर रूपमा भन्ने। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको अवस्था कस्तो हुँदैछ? एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका सभापति लामिछानेको अब राजनीतिक भविष्य के होला? प्रचण्डलाई जनार्दन शर्माले दिए धक्का, हेड क्वार्टरमा निकै ठुलो खैलाबैला। अमेरिकाको आकाशमा विमान र हेलिकप्टर ठोकिनु अघि ट्राफिक कन्ट्रोलहरूले दिएका थिए यस्तो चेतावनी, कतिजनाको ज्यान गयो त्यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। टिकटक भिडियोलाई लिएर बुबाले गरे आफ्नै छोरीको विवश रूपमा हत्या, बालेन शाह र हर्क साम्पाङको राजनीतिक टक्राव र ओलीसँगको दुश्मनी कहाँसम्म। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अछाम घटनाको हामी फलोअप गरिराखेका छौँ, त्यसबारेमा महत्त्वपूर्ण जानकारी छ। अछाम घटनामा प्रहरी सफलता नजिक पुगेको छ। प्रहरी ज्यान मुद्दामा सफल अनुसन्धान भइरहेको भन्दै भोलि पर्सिभित्रै पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिने तयारी गरिएको अछाम प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार कार्यालय खुल्ने बित्तिकै पक्राउ परेका दुई किशोरमाथि म्याद थप गर्दै उनीहरूको बयान प्रमाणित गरिनेछ। प्रहरीको अहिलेसम्मको अनुसन्धानले घटनाले हत्या भएको हुन सक्ने कोणबाट मात्रै अनुसन्धान गरेकोमा बलात्कार प्रयास पनि भएको हुन सक्ने अनुमान गरेको छ। त्यसका साथै प्राविधिक चेक जाँचको बाटो प्रक्रियामा रहेको बताइएको छ। त्यसपछि थप खुल्ने प्रहरीको दावी छ। अस्ति शनिबार अछामको ढकारीमा दुई किशोरी मृत फेला परेका थिए। शनिबार साँझ ढकारी गाउँपालिका 1 स्थित जंगलमा 15 वर्षीय ईश्वरी खड्का र 14 वर्षकी सरस्वती खड्काको शव फेला परेको थियो। नातामा फुपू भदैनी उनीहरू दुवै कमला बजार नगरपालिका स्थित विद्यालयमा कक्षा 8मा अध्ययनरत थिए। ढकारी गाउँपालिका 8का बासिन्दा उनीहरू शुक्रबार बाख्रा चराउन जंगलमा गएका थिए, तर घर फर्किएनन्। उनीहरू शनिबार समेत घर नफर्किएपछि आफन्त खोजीमा निस्किएका थिए। त्यसपछि उनीहरू मृत फेला परेका थिए। उनीहरूका बाख्रा भने शुक्रबार नै आधा बाटोसम्म आफै फर्किएको र त्यसपछि छिमेकीले घरसम्म पुर्याइदिएका थिए। घटना भएपछि प्रहरीले अनुसन्धानका निम्ति संघीय प्रहरी कार्यालय नेपालगञ्जबाट तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको थियो। शनिबार साँझ शव फेला परे पनि प्रहरीको टोली आइतबार मात्र घटनास्थलमा पुगेको थियो। त्यस लगत्तै अछाम प्रहरीले अनुसन्धान गरेकोमा अनुसन्धानकै क्रममा डडेलधुराका इन्सपेक्टर उपेन्द्र बम पनि त्यहाँ पुगेका थिए। त्यसपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट प्राविधिक प्रहरी टोली, प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिम महेन्द्रनगरबाट अपराध अनुसन्धान काबिल मानिने सैदय सुशील चन्द र पदम थापा पनि घटनाको अनुसन्धानमा खटिएका थिए। उनीहरू भने आज अछामबाट फर्किएको बताइएको छ। सोही क्रममा किशोरी घटनाको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट पनि प्रहरी निरीक्षक इन्सपेक्टर सूर्य साई नेतृत्वको टोली खटिएको छ। सीआईबी बाहेक सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द पनि अनुसन्धानका लागि टोलीसहित अछाम पुगेका छन्। उनी घटनास्थल अनुगमन, आफन्तसँग भेटघाट गर्दै डडेलधुरा फर्किएको बुझिएको छ। प्रहरीले पक्राउ गरिएका दुईजना किशोर बाहेक अरू केही मानिसलाई पनि निगरानीमा राखेर अनुसन्धान गरिराखेको छ। नियन्त्रणमा लिएका दुई किशोर 15 र 17 वर्षका छन्। घटनास्थलमा पुगेर अनुसन्धानलाई मोनिटरिङ गरेका डीएसपी चन्दले विभिन्न कोणबाट अनुसन्धान भइरहेकोलाई जानकारी दिएका छन्। उनले भने प्रहरीले सूक्ष्म तरिकाले अनुसन्धान गरिराखेको छ। प्रहरी नतिजा नजिक पुगेको र अब सकारात्मक छौँ। अनुसन्धानको दायरा साँगुरिएको छ। प्रहरीले मृतकहरूका शव पोस्टमार्टम गरेर दाह संस्कार समेत गराइएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 4 महिनापछि आज शुक्रबारबाट संसद बैठक बस्दैछ। बर्खे अधिवेशन अन्त्य भएको 4 महिनापछि सरकारले हिउँदी अधिवेशन आह्वान गरेको हो। आज शुक्रबार अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्ने अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओली पनि जाने कार्यक्रम छ। बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश हुने भएका छन्। विपक्षी दलहरूले अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। संसदको अघिल्लो दिन हिजो बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले यस्तो निष्कर्ष निकालेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अध्यादेश सरकारले गलत विधि र प्रक्रिया मार्फत ल्याएको जिक्र गर्दै त्यसलाई अस्वीकार गर्ने निर्णय भएको बताएका छन्। सरकारले सदन बोलाउने बेलामा नै जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। सँगसँगै एउटा अध्यादेश आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन र सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ। त्यहाँबाट छलफल गरेर पारित गर्दा झन छिटो हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर अध्यादेश ल्याएको आरोप लागेको छ। आज शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा अध्यादेशसहित जनसरकारका विषयहरू एकमत भएर उठाउने उनले बताएका छन्। संसदमा काङ्ग्रेस एमाले सहित सत्तापक्षको बहुमत पुगे पनि छिटो छरितो अध्यादेश पास हुने भने छैन, किनकि माओवादी अध्यक्ष प्रचण्डले सबै प्रतिपक्षलाई गोलबद्ध गरेर सरकार घेर्ने रणनीतिमा उभिएका छन्। प्रचण्डले समाजवादी मोर्चा र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूको साथ पाएका छन्। प्रतिपक्षमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, रासपा र राष्ट्रिय जनमोर्चा एक ठाउँमा उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सरकारले ल्याएका अध्यादेशको संसदमा विरोध गर्ने बताइसकेको छ। विपक्षीहरूले सरकारको विरोध र सत्तापक्षले त्यसको प्रतिवाद गर्ने तयारी गरिरहँदा आज शुक्रबार सुरु हुने संसदको हिउँदी अधिवेशनमा टक्राव हुने संकेत देखिएको छ। सरकारले अध्यादेश बाहेक सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि संसदमा पेश गर्दैछ। यो विधेयकको मस्यौदा सार्वजनिक भएसँगै तीव्र आलोचना हुन थालेको छ। सत्तारूढ दलका नेताहरूले पनि विरोध गर्दै सच्याउनु पर्ने बताइरहेका छन्। यस्तो अवस्थामा सरकार रक्षात्मक देखिएको छ। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता गराएका छन्। संसदमा संघीयता कार्यान्वयनसँग जोडिएका संघीय निजामती, विद्यालय शिक्षा, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक लामो समयदेखि विचाराधीन छन्। ती विधेयकमाथि सम्बन्धित संसदीय समितिहरूमा छलफल भइरहेको संसद सचिवालयले जनाएको हो। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडक र सदन दुवैतिरबाट सरकार विरुद्ध फायर खोल्ने तयारी गरेका छन्। उनले त्यसका लागि आवश्यक तयारी गरिराखेका छन्। संसदको हिउँदे अधिवेशन आज शुक्रबार सुरु हुँदैछ। प्रमुख प्रतिपक्षी दलका नेता दाहालकै अगुवाईमा विपक्षी दलहरूले पनि सरकार विरुद्ध निर्मम हुने निष्कर्ष निकालेका छन्। दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलको साथ लिएका छन्। दाहालले रासपा नेता डोलप्रसाद डिपी अर्याल, राप्रपा नेता राजेन्द्र प्रसाद लिगदेल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूलाई आफूसँगै खडा गरेका छन्। माओवादी केन्द्रसहितका यी दलहरूले संसदमा सरकारको आलोचना गर्ने, यसबीचमा ल्याइएका विधेयक अस्वीकार गर्ने लगायतका योजना बनाइसकेका छन्। दाहाल सदन बाहिर सडकबाट पनि सरकार विरुद्ध फायर खोल्ने योजनामा छन्। उनको दल माओवादी केन्द्रले आवश्यक परे सरकार विरुद्ध सडकमा जाने निष्कर्ष निकालेको छ। यससँगै एकीकृत समाजवादीले पनि यही बताइरहेको छ। हिजो बसेको बैठकले आवश्यक परे सडकमा जाने निर्णय गरेको छ। हिजोको बैठकमा अध्यक्ष माधव कुमार नेपालले नेता कार्यकर्तालाई जति बेला पनि सडकमा जानुपर्ने हुन सक्ने भन्दै तयारी अवस्थामा रहन आह्वान गरेका छन्। उता रासोपा र राप्रपाले पनि परिआई सडकमा जानुपर्ने मुडमा रहेको छ। राप्रपाले त बेला बेला सडकको सहयोग लिँदै आएको छ।
रासोपा पनि सरकारप्रति सन्तुष्ट छैन। पार्टी सभापति रवि लामिछानेप्रति सरकारले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै आएको उसले यसबीचमा थुप्रै सडक सङ्घर्ष गर्यो। यी सबै सन्दर्भलाई ग्राप गर्न दाहाल सफल भएका छन्। यसर्थ उनले सरकार विरुद्ध सदन र सडक दुवैतिरबाट फायर खोल्ने तयारी थालेका छन्। संसदमा नभएको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि दाहालकै पक्षमा छ। उसले सडकमा दाहाललाई साथ दिने बताइसकेको अवस्था छ। यसपछि दाहाल पनि हौसिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पनि नेपाल भने दाहालसँग सन्तुष्ट छैन, यसकारण ऊ साथमा छैन। यसअघि यादव दाहाल नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री नै थिए। उनी मन्त्रीकै हैसियतमा अमेरिका भ्रमणमा पुगेको बेला यता उनको पार्टी फुट्यो। त्यो काम प्रधानमन्त्री दाहालले नै गरेको ठम्म्याई यादवले अझै बिर्सिएका छैनन्। पार्टी फुटिएता दाहाल र यादव बीच त्यति संवाद समेत भएको छैन। त्यसबीचमा दाहालले फकाउनका लागि अनेकन उपाय अपनाए, तर यादव मानेनन्। पार्टी फुट्नु अघि माओवादी केन्द्र, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चामा यादवको दल जसपा नेपाल समेत थियो, तर पार्टी फुटेसँगै उनी बाहिरिएर मधेस केन्द्रित भए। यादवलाई फकाउनका लागि दाहालले समाजवादी मोर्चाको बैठकमा पछिसम्म खाली कुर्सी समेत राखे, तर यादव फर्किएनन्। बरु भने त्यो कुर्सीमा उनी आफै बसुन्, म बस्दिन, बैठकमा जान्न। अहिले यादवसँग संसदमा 5 सांसद छन्। 12 सांसद मध्ये 7 सांसद लिएर तत्कालीन संघीय परिषद अध्यक्ष अशोक राईले जनता समाजवादी पार्टी जसपा गठन गरेका छन्। त्यसयता यादवले दाहाललाई पत्याइरहेका छैनन्। अहिले दाहालले यादवको साथ खोजिरहेका छन्, तर सघाउने पक्षमा छैनन् यादव। अहिले यादवको प्राथमिकतामा दाहाल समाजवादी मोर्चा वा अरू कुनै ठूला दलभन्दा साना मधेस केन्द्रित दलहरू पर्ने गरेका छन्। उनले लोकतान्त्रिक समाजवादी मोर्चा लोसपा, जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा, जनमत पार्टी, जनता प्रगतिशील पार्टी जप्रपा, आम जनता पार्टी आजपा, राष्ट्रिय मुक्ति पार्टी नेपाल लगायतका दलहरूसँग यादवले छलफल चलाइराखेका छन्। यादवकै पहलमा बिहिबार मात्रै 8 दलले 8 सदस्यीय कार्यदल बनाएका छन्। कार्यदलले एजेन्डागत विषयसँगै आपसमा कार्यगत एकता तथा पार्टी एकताबारे छलफल र संवाद गर्ने बताइएको छ। तर यादवले आफूभन्दा ठूला दलसँग भने घाँटी नजोड्ने नीति अवलम्बन गरेका छन्। उनले अब कहिले माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूसँग सहकार्य गर्दैनन् त यसमा कहिले केही भन्न नसकिने अवस्था रहेको छ। तर तत्कालै भने सहकार्य सम्भव नरहेको प्रवक्ता मनिष सुमनले बताएका छन्। त्यसैले अहिलेका लागि आफूहरूको प्राथमिकता मधेस केन्द्रित दलहरूसँग नै रहेको यादवको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 3 जिल्लाबाट धरोटीमा छुटेका छन्। काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतबाट उनी धरोटीमा रिहा भइसकेका हुन्। उनी विरुद्ध अझै 2 जिल्लामा अनुसन्धान भइराखेको छ। 3वटा जिल्लामा अहिलेसम्म 2 करोड 25 लाख रुपियाँ धरोटी बुझाएर उनी थुनामुक्त भएका छन्। सबै धरोटी बापतको रकम उनले ब्याङ्क ग्यारेन्टी मार्फत नै पेश गरेका छन्। लामिछानेलाई कास्की र काठमाडौँ जिल्ला अदालतले क्रमशः 60 र 65 लाख रुपियाँ र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी मागेको थियो। लामिछानेले 3वटै जिल्ला अदालतले तोकेको धरोटी केही घण्टाभित्रै बुझाएका थिए। लामिछाने विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। प्रहरीको अनुसन्धान सकिएपछि सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालत कास्कीमा 3वटा मुख्य अभियोग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3 करोड 37 लाख 65 हजार रुपियाँ बिगो माग दाबी भएको थियो। सम्पत्ति शुद्धिकरणमा 27 करोड 89,44,705 रुपियाँ स्रोत नखुलेको भन्दै सोही बराबरको बिगो माग दाबी गरिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी संसद पदबाट समेत निलम्बन भएका छन्। उक्त मुद्दामा बहसपछि जिल्ला अदालतले पुस 25 गते 65 लाख रुपियाँ धरोटी माग गर्ने आदेश दिएको थियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएको हो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्न प्रहरीले लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँको चमती स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की पुर्याएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम गैरकानुनी हिसाबले गोर्खा मिडियामा आएको भन्दै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेमाथि कारवाही गर्न संसदीय छानबिन समितिले सिफारिस गरेपछि प्रहरीले अनुसन्धान गरेको थियो। साथै लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा पुस 21मा मुद्दादार भएको थियो। स्वर्णलक्ष्मी सहकारी संस्थाको ब्याङ्किङ सफ्टवेयर प्रणालीमा आफ्नो नाम देखिएको सन्दर्भमा लामिछानेले के कसरी त्यो भयो भन्ने जानकारी नभएको तर सहकारीमा आफू ऋणी पनि नरहेको जिकिर गरेका थिए। तर लामिछानेको नाममा गाडी खरिदका लागि समेत सहकारीबाट पैसा लगेको दावी अभियोग पत्रमा समावेश भएपछि उनी झन तर्सिएका छन्। जिल्ला अदालतले लामिछानेलाई माघ 2 गते 60 लाख रुपियाँ धरोटीमा रिहा गर्ने आदेश गरेको थियो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले यस्तो आदेश दिएको हो। त्यसैगरी काठमाडौँपछि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दा अगाडि बढ्यो। यस सहकारीको रकम अपचलनमा माघ 6 गते लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरिएको थियो, जहाँ 55,59,83,842 रुपियाँ बिगो माग दावी गरिएको थियो। लामिछानेमाथि व्यक्तिगत 2 करोड रुपियाँ पनि बिगो दावी गरिएको थियो। 2080 वैशाख 3मा सुप्रिमको बचत अपचलमा 28 जना विरुद्ध 86,18,23,754 रुपियाँ बिगो कायम गरी सहकारी ठगीमा मात्र मुद्दादार गरिएको थियो। त्यतिबेला लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री भएका कारण उनी विरुद्ध प्रहरीले अनुसन्धान नगरी उन्मुक्ति दिएको थियो। उक्त मुद्दामा माघ 13 गते थुन्चिक बहस आदेश गर्दै अदालतले लामिछानेसँग 1 करोड धरोटी माग गर्यो। जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरोटीमा लामिछानेलाई रिहा गर्न आदेश गरेपछि उनी त्यहाँबाट पनि ब्याङ्क ग्यारेन्टी देखाएर छुटेका हुन्। अब के होला त चितवनको सहारा सहकारीको मुद्दा? आम जनताको चासो छ। अहिले भने चितवनको सहारा बचतको रकम अपचलन गरेको आरोपमा लामिछानेमाथि अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पुगेको छ। माघ 4मा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन सरकारी वकिलले निर्देशनसहित फिर्ता पछेपछि जना थपिएर यही साता अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश भएको छ। पूरक अभियोगमा लामिछाने सहित 15 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएको छ। यसअघि 17 जनालाई प्रतिवादी बनाएर दर्ता गरिएको अभियोग पत्र अदालतमा विचाराधीन छ। प्रहरीले बचतकर्ताको 38,09,79,177 रुपियाँ भराउन माग दाबी लिनुपर्ने राय दिएको छ। अनुसन्धानबाट गोर्खा मिडिया सहित कम्पनीहरूमा 43,14,79,928 रुपियाँ अपचन भएको देखिएको छ। गोर्खा मिडियामा सहारा बचतबाट 10,01,09,151 रुपियाँ अपचन भएको अनुसन्धानमा स्पष्ट देखिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले छिट्टै पूरक अभियोगपत्र जिल्ला अदालत रूपन्देहीमा पेश गर्नेछ। जिल्लाले उनलाई बयानका लागि बोलाउँदै थुन्चिक बहस गर्नेछ। बहसपछि जिल्लाको थुनामा पठाउने कि धरोटीमा माग गर्ने भन्ने आदेश आउनेछ। लामिछाने विरुद्ध पर्सामा पनि मुद्दा छ। सानो पाइला बचत तथा ऋण सहकारी ठगेको जारीमा उनीमाथि अनुसन्धान भइराखेको छ। लामिछाने मङ्सिर 25 गते पर्सा पुगेर सानो पाइला सहकारी ठगीमा बयान दिएका छन्। पर्सामा लामिछाने सहित 14 जना विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। मङ्सिर 19मा उनी विरुद्ध जिल्ला अदालतमाबाट पक्राउ पुर्जी जारी भएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संविधान संशोधनको कार्यभार अगाडि बढाउन कार्यदल गठन गर्ने बताएका सत्तारूढ दुई दल काङ्ग्रेस र नेकपा एमाले घोषणाको महिना दिन बितिसक्दा पनि 6 महिना बितिसक्दा पनि कार्यदल गठन गर्न सकेका छैनन्, जबकि दुई ठूला दलले संविधान संशोधनको मुख्य एजेन्डा अगाडि सारेरै सरकार निर्माण गरेका थिए। संविधान संशोधनको मूल एजेन्डा बनाएर काङ्ग्रेस र एमाले असार 17 गते मध्यराती सत्ता सहकार्यको 7 बुँदे सहमति गरेका थिए। यही सहमतिलाई अगाडि बढाउन भन्दै राजनीतिक संयन्त्र निर्माण गरेको दुई दलले पुस 11 गते कार्यदल बनाउने निर्णय गरेका थिए। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारदेखि नै सुरु हुँदैछ। संघीय संसदीय समितिमा रहेका विधेयक र अध्यादेशलाई द्रुत गतिमा पारित गर्न सरकारले सक्रियता बढाइरहे पनि दुई दलीय गठबन्धनले संविधान संशोधनको विषयमा छलफलसम्म अगाडि बढाउन सकिरहेको छैन। संविधान संशोधन विधेयकका अध्ययन र संसदीय समितिमा अड्केका विधेयकलाई छिटो छरितो अगाडि बढाउने दिशामा काम गर्न भनेर संयन्त्रले 3वटा कार्यदल बनाउने निर्णय गरेको थियो। अरू दुई कार्यदलले नयाँ विधेयक र संसदीय समितिहरूमा अड्केका विधेयकहरूमा काम गरिराखे पनि संविधान संशोधनका लागि घोषणा गरिएको कार्यदलमा भने सदस्य नै तोक्न सकेका छैनन्। गृहमन्त्री रमेश लेखकले सैद्धान्तिक रूपमा दलबीच कार्यदल बनाउने निर्णय भइसकेको र केही दिनभित्रै सदस्य चयन हुने बताएका छन्। सुरुको चरणमा दुई दलको मात्रै कार्यदल बनाएर छलफल सुरु गर्ने सहमति भइसकेको छ। कार्यदलमा को रहने को नरहने भन्ने कुरा निष्कर्षमा पुगेको छैन। लेखकले भने यसलाई पनि हामी तत्काल निष्कर्षमा पुर्याउने प्रक्रियामा छौँ।
एमाले सचिव योगेश भट्टराईले संविधान संशोधन सर्वपक्षीय सहमतिका आधारमा गर्नुपर्ने भएकाले यसमा हतारो नदेखाइएको बताए। उनले सत्तारूढ दुई दलबीच गठन भएको कार्यदलले संशोधन गर्ने एजेन्डा तय गरेपछि त्यसलाई लिएर अन्य दलसँग छलफल हुने बताएका छन्। सैद्धान्तिक रूपमा दुई दलबीच कार्यदल बन्ने कुरा समझदारी भइसकेको विषय हो। केही दिन भित्र प्रतिनिधिहरू पनि पठाउने काम हुनेछ। संसदको कार्यकाल 2.5 वर्ष अझै बाँकी रहेकाले हतारो नगरेको पनि उनले बताएका छन्। कुन कुन विषयमा संशोधन गर्ने भन्ने कुरामा छलफल भएको छैन। कार्यदलले पूर्णता पाउन साथ छलफल सुरु हुन्छ। पहिलो चरणमा सत्तारूढ दल बीच छलफल गरेपछि अन्य दलसँग छलफल हुने बताइएको छ। दुई दलबीच असार 17 गते सत्ता सहकार्यका लागि निर्माण गरिएको 7 बुँदे सहमतिको मुख्य विषय नै संविधान संशोधनको विषय थियो। सहमतिको 2 नम्बर बुँदामा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने भनेर उल्लेख गरेका छन्। सरकार गठन भएको 6.5 महिना बितिसक्दा समेत यस विषयमा छलफलसम्म अगाडि बढेको छैन। नेपाली काङ्ग्रेसका एक पदाधिकारीका अनुसार प्रतिपक्षी दलहरू बिच्किएको र राष्ट्रिय सभामा सत्ता गठनको पक्षमा 2/3 पुग्ने अवस्था नभएकाले पनि ढिलाइ भइरहेको हो। छलफल सुरु गरे पनि आजको भोलि संविधान संशोधन हुने अवस्था छैन। प्रतिपक्षी दलहरू सहमतिमा नआउँदा राष्ट्रिय सभाबाट संविधान संशोधनका लागि आवश्यक अङ्कगणित पुग्दैन, त्यसैले हतार नगरौँ भन्ने पनि देखिएको छ। पछिल्लो समयमा सरकारको आयु तोकिरहेको नेकपा माओवादी केन्द्रले भने तत्काल सरकार नढल्ने सङ्केत देखिएपछि ब्याक भएको छ र सरकारको आलोचना गरेको छ। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद राजशेखर कोइरालाले एमाले र काङ्ग्रेसको वर्तमान गठबन्धन सरकार अहिले परिवर्तन नहुने बताएका छन्। पेसागत तथा बुद्धिजीवी विभाग र नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनद्वारा हिजो बिहिबार विराटनगरमा आयोजित संविधान संशोधन चुनौती विषयक कोशी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्दै कोइरालाले मुख्य रूपमा संविधान संशोधन, आर्थिक विकास र मुलुकमा सुशासन कायम गरी भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने उद्देश्य पूरा गर्ने मनसायमा सरकार रहेको बताएका छन्। कोइरालाले प्रतिपक्षी दलसँग वार्ता एवं छलफल गरी सहमतिका आधारमा संविधान संशोधन गरेमा सबैको अपनत्व कायम हुने सुझाव समेत दिए। उनले प्रतिनिधि सभाको निर्वाचनमा समावेशितालाई कायम राखी प्रत्यक्ष निर्वाचन गराएमा निर्वाचनको समस्या समाधान हुनुका साथै राजनीतिक स्थिरता कायम हुने उनको भनाइ छ। प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापाले जनतामा छलफल गरी संविधान संशोधन गर्न सुझाव दिए। पूर्व मुख्यमन्त्री केदार कार्कीले जनताको ठूलो बलिदानीबाट ल्याएको संघीयतालाई कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य रहेको बताएका छन्।